मलाई कस्तो भयो।
मलाई खाएको।
म चाहिँ दैलोमा राख्दै मान्छे घरमै होला नि। Good morning guys and welcome to my vlog. आजको दिन चाहिँ चाँडो उठ्यो, भाइ पनि त्यहाँ बसेर इन्जोय गरिरहेछ। आज म सोचिरहेको छु कपाल काट्न जान्छु होला भनेर। त्यो तुरुन्तै हालको लागि चाहिँ सब्जी पकाउनु अरे क्या, काममा जाने मान्छेहरूलाई पनि होइन खुवाएर पठाउनु पर्छ नि त, सब्जी पकाउनु पर्छ। अब चाहिँ एकैछिनमा पाक्छ क्या, 30 सेकेन्डमा पाक्छ सब्जी।
चुलोमा कहाँ आगी?
गाइस, म चाहिँ सोफामा बसिरहेको थिएँ होइन, सुई आयो, हेर्नु नि हातमै निद आयो क्या छोरो। गाइस, म चाहिँ कपाल काट्न जाँदैछु बार्बर सप, हेरिसबर्गमा पर्छ। घरबाट निस्केको 15 मिनट भयो, अब 10 मिनटमा पुग्छु। अनि बाले पनि त्यहाँ छेउमै एकजनाले जनाइ ल्याइदिउ नि भनेको रहेछ क्या। सो त्यो जनाइ पनि म त्यहाँ पुऱ्याइदिन्छु। अनि अर्को एउटा काम छ अलिकति, त्यो सक्ने हो, सबै थोक गर्ने हो, फ्रेस हुने आज कपाल काट्नु। म चाहिँ यहाँ कपाल काट्न आइसकेँ होइन, यही यो रातो बिल्डिङ यही हो होइन। Let's see के हुन्छ, होइन काटिसकेपछि कस्तो हुन्छ क्या। फाइनली कपाल काटिसकेर आएँ होइन। मेरो बार्बरले पनि फोटो चाहिँ खिच्दै थियो तर यो मेरो लुक आयो क्या। मैले साइड फेड गरेँ दुईपट्टि नि, that's it. How do I look? सानो हेरिसबर्गमै काम छ, नेपाली स्टोर गएर पान टिप्छु अनि काम सकेर जाने हो ल। सो गाडी पनि धुनु छ क्या। अब हेर्नु नि, यो गाडी जस्तै पिट्सबर्ग लगेको थिएँ, सो त्यही भएर यो सबै लेग्रा लाग्री सबै छ होइन। बाहिरबाट पनि वास गर्नु छ, भित्र पनि भ्याक्युम लाउनु पर्ने छ, एकदमै फोहोर छ। सो म अहिले चाहिँ नेपाली स्टोर जाँदैछु। नेपाली स्टोरबाट चाहिँ मैले त्यो पान लिएर आएँ होइन। यो पान चाहिँ $1को दोडा आउँछ होला क्या, $5को त्यो लिएर आएँ। यो हेर्दा गुड देखेँ क्या मैले, यसो हेरेको गुड लाग्यो अनि रोटी लिएर आएँ क्या। यो चाहिँ नेपाली स्टोर हो। घरमा कोही हुनुहुन्न रहेछ। सो मैले चाहिँ जनाएँ, यत्रो बाटो आएर फर्किँदिनँ क्या, दैलोमा राखिदिएँ, त्यति भएपछि गुड हुन्छ। फोन गरेर त्यहाँ राखिदिएको थियो भन्दा है। फुटेन त, बचपनमा साह्रो खेलिन्थ्यो नि यसरी होइन। यो चाहिँ ट्र्यास हो गाइस, बाहिर फ्याँक्नु हुँदैन।
सही एड्रेसमा पुगेन छ।
अनि मैले त अब त्यही भनेर घर, मैले जिपिएसले मलाई त्यही भन्यो होइन, अनि थपक्क त्यो ढोकामा राखिदिएँ भरे।
अर्कै घरमा गएछ। अब खैरे कहाँ गयो, खैरे किन पनि थाहा भयो त्यो घर कसको यसो होइन यसो वरतिर परतिर वरतिर परतिर नेपालीको हो कि होइन घर भन्ने कुरो त
थाहा भएन, थाहा भएन, दैलो खोलेन, दैलो खोलेन गाइस, दैलो खोलेको थिएन यार। त्यो थाहा कसरी नयाँ कन्स्ट्रक्सन सबै नयाँ एरिया रहेछ।
नयाँ एरिया हो, नयाँ
म चाहिँ दैलोमा राखिदिएँ, मान्छे घरमै होला नि, के हो छैनन् भने कहीँ गएको छन् होला, आउँछन् अनि लान्छन् भनेर भनेको। बुवालाई कल आएछ गाइस, जना आइपुगेन भनेर।
छैन छैन।
मैले त्यहाँ रेकर्डेड भिडियो छ
अनि मैले कल गरेको यहाँबाट, अनि सामान छ त्यहाँ राख्नु भनेर कल गरेको, आएकै छैन भन्छन्। अनि छैन हेर त भनेको छैन।
ब्रो, नयाँ कन्स्ट्रक्सन क्या, यो एड्रेस एकतिर पुऱ्याइन्छ अर्कोतिर हुन्छ घर होइन। कतिवटा जनाइ,
11 10 जोर।
10 जोर जनाइ गाइस। तर के हुँदैन, it's okay. Next time जाँदा हामी त्यतै गइएछ भने पुऱ्याइदिन्छ, नभए उनीहरू आउनुपर्छ। अब
म पनि जान त जोड गरेँ नि, अघि हिँडी गएछ कहिले कहिले। मैले
पिताजी, अब म त मेरो त कपाल काट्नु पनि थियो, मलाई टाइम लाग्थ्यो नि त उहाँ
चोरी खुरी गरेँ, म गरेँ, खोजी गर्दा छैन।
होइन नि। अब मेरो कपाल काट्नु पनि थियो अनि टाइम लाग्छ कपाल काट्न, बुढाबुढीलाई कहाँ गाडी चिसोमा राखिराख्नु भनेर।
होइन, त्यो अन्त्य अन्त्य चिसो वरतिर परतिर निक्लिने ठाउँ थियो, त्यहाँ निक्लिउँला भन्ने विचार थियो मेरो।
गाइस पोपट हो गया
केही न केही पुङ्गा त लाएर म त त्यसरी त छोड्ने थिइनँ नि त काममा त।
पिताजी, दैलो बजाउँदा कोही ननिस्केपछि मेरो अप्सन भनेको दैलोमा राखिदिनु।
र त त्यहाँ होइन रहेछ कि भन्ने हुनु त होला
अब कसरी एड्रेसले ठक्क ती पुऱ्याएपछि मलाई एड्रेसले ती पुऱ्यायो
वरतिर दालको घर थियो, वरतिर अर्को दालको घर थियो।
अनि अहिले एड्रेस चेक गरेको फेरि त्यही एड्रेस
त्यही देखाउँछ।
म धनपति
So it's okay, it's okay, no problem, no problem, ठिक छ।
त्यतै धनपति घर जाउँला भन्दै थिएँ।
10वटा जनाइले के हुँदैन, नेक्स्ट टाइम जाँदा अब कल गरेर गर्नुपर्छ कि उनीहरूलाई आऊ भन्नु पर्यो।
दुई भाइ छोरालाई यहाँ गेम्स खेलाउँदैछु, एउटा छोटो सानो गेम्स हो होइन। यो खाने हो, यो कसले छिटो खाइसक्छ उसले पाउँछ यो, यति पैसा पाउँछ। हेर्नु न कति छ यहाँ, कति छ मलाई पनि थाहा छैन, यहाँ भव्य छ, धेरै छ यहाँ पैसा।
त्यो पाउँछ खाइसक्नलाई है त।
Wow, okay.
जित्नेले सुरुमा पानी खाने होइन, 1 2 3 पाउँछ, मजाले हाँसी हाँसी पाउँछ, गफ गर्दै खान नि पाउँछ।
I win.
Rules त थाहा छ नि, कसले खाइसक्छ छिटो, खाइसकेर अन्तिमको गाँस निलेर मैले सकेँ भन्नुपर्छ नि। मुखमा हालेर चाहिँ भन्न पाइँदैन, निलिसकेर मैले सकेँ भन्नु पर्यो।
That is
वा अर्को आइटम खाने भने पानी खाँदा हुन्छ, अर्को भने पानी खान पायो, अड्किने सम्भावना हुन्छ नि त। बिस्तारै खा, बिस्तारै बिस्तारै, चबाई चबाई खान पाउँछ। छ टन्नै छ यहाँ, म मिलाइदिन्छु नि, म हातमै दिन्छु नि त टिपेर है त।
ढुङ्गा जस्तो छ।
अर्को भने पानी खान पाउँछ, गफ गर न, गफ गरी गरी पो खान पाउँछ त। किन गाह्रो हुने रहेछ?
Oh my God. So dry as well.
यत्रो पैसा छ यार,
खानुपर्छ,
सबै सबै पानी खाँदै खाँदै हो नि त, पानी खाँदै खाँदै।
उसले खाँदिनँ म, ल यो खान्छु,
अनि उसले खाँदैन हुन्छ नि त, तर हाल्छ नि त।
मैले खाएको होइन, मैले खाएको त छ।
भोकै खाँदिनँ म,
खानु
हारेको नि यो हो नि, भोकै खाँदिनँ भने त हारेको भन्नु पऱ्यो नि त। अनि
खानु है, मैले खाएको,
मलाई कस्तो भयो
मैले खाएको। भुक्के कसो you eat भुक्के every day.
तर म सक्दिनँ होला, उसले खानुपर्छ।
ए भयो, यो खानु
यो र एउटै हो।
होइन त।
त्यो छोडिदिएको, त्यो पल्लो भाइले छोडिदिएको हो, पल्लो छोडिदिएको हो, लु पल्लो छोडिदियो अरे ओर्लो सुरु गर्न अब के हो के नि,
अँ
यसमा के कमी छ?
होइन नि त। अनि अब त्यो चाहिँ भाइले त्यो ठिकै छ नि त, त्यो छोडिदियो भन्नु नि त। छोडिदिएको भाइले, भाइ बिस्तारै खा, छोडिदियो अरे।
म
खाइसक्यो त भन्नुपर्छ, खाइसकेर भन्न आवाज सुन्नु पऱ्यो नि यहाँ। मैले पनि
मैले के खाएको थिएँ अघि? यही डोनट खाएको दोडा 50वटा मोमो खान्छु भने
सके, मैले सकेँ।
मैले सकेँ,
I finish. You suck.
मैले छोडिदिएको भाइलाई, यो खाइन भएन नि, छोडिदिएको नि भाइले जित्यो खै, यत्रो पैसा भाइले जित्यो, यहाँ भाइको हातमा समातेर हस्तान्तरण।
एउटा स्यान्डविच पनि सक्नु भएन।
के किन्ने? के किन्ने?
खै म के किन्नु अब, जुत्तै किन्छु।